हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज म बनाउँदैछु सेलरोटी हैन। एकदमै सेलरोटी खान मन लागिरहेको थियो। मैले चाहिँ यस्तो क्रन्ची टाइपको सेलरोटी बनाएको छु। अनि त्यसपछि एकदमै क्रन्ची अनि कुरमुरे अनि त्यसपछि एकदमै स्वाद पनि फरक छ हैन, डिफ्रेन्ट स्वादको बनाएको छु। लागौँ आजको रेसिपीतर्फ। मैले चाहिँ चामलको पिठो एकदमै खस्रो टाइपको त्यो पिसाएर लिएर आएको छु सेल बनाउन लागि हैन। अनि त्यसपछि त्यसमा मैले घिउ हालेर अनि पछि यो फ्लेभरको लागि चाहिँ मैले केरा हालेको छु, नहाल्दा पनि हुन्छ। अनि मैले नरिवल पनि हालेँ। अनि त्यसपछि सबै हालेर अनि मैले दही पनि हालेको छु। अनि त्यसपछि मजाले एकछिन यसलाई मिक्स गरेर 1-2 घन्टा रेस्ट गरेर पकाउँदा पनि हुन्छ। मैले चाहिँ अब के अरे आधाको चाहिँ मैले भुने रोटी बनाएको थिएँ हैन। अनि त्यसपछि आधाको चाहिँ म सेलरोटी बनाउँदैछु। अनि त्यसपछि सेलरोटी चाहिँ एकदमै राम्रो भएको थियो, तर अलि मलाई खासै अब पर्फेक्ट गोलो बराबर त्यस्तो बनाउन चाहिँ आउँदैन हैन, सिकिरहेको छु। तर आफ्नो काम चलाऊ, आफूलाई खान मन लाग्यो भने चाहिँ बनाउन सक्छु अलिअलि। अनि मैले बनाएको थिएँ अनि एकदमै मिठो भएको थियो टेस्ट, अनि क्रन्ची, अनि त्यसको फ्लेभर हुन्छ नि केराले गर्दा त्यसको फ्लेभर नै टेस्ट नै फरक आउँछ कि। हजुरहरू पनि ट्राई गर्नुहोस् हैन केरा हालेर। यदि केरा हालेर खानु भएको छैन भनेपछि ट्राई गर्नुहोस्, हजुरलाई डेफिनेटली त्यसको टेस्ट एकदमै मनपर्नेछ। मैले चाहिँ यसरी नै बनाएर मेरो धेरै त भएको थिएन, 12-13वटा सेलरोटी भएको थियो। अनि त्यसपछि हामीले छोरीले हामीले सबले एकदम इन्जोय गरेर खाएको थियौँ। हजुरहरूले पनि बनाएर खान सक्नुहुनेछ है त। अनि त्यसपछि हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ चाहिँ सेलरोटी बनेर रेडी भइसकेको छ। कलर पनि अलिअलि कालो भए पनि तर मिठो थियो, मिठो चाहिँ एकदमै मिठो भएको थियो, टेस्ट एकदमै मिठो थियो। हजुरहरू पनि बनाएर खानुहोस् है त। क्रन्ची, मलाई चाहिँ फेरि सेलरोटी नरमभन्दा क्रन्ची टाइपको मनपर्छ, त्यही भएर अलिक खस्रो पिठोले चाहिँ क्रन्ची मजाले बन्छ। एकदमै रमाइलो गरेर खाएको थियौँ हामीले, एकदमै रमाइलो भएको थियो। अनि मैले यो चाहिँ माथि दिव्यांशलाई अनि त्यसपछि आइरिसहरूलाई कसलाई कसलाई दिएको थिएँ। मैले भुने रोटी र सेलरोटी अलिकति माथि दिव्य हाम्रो घरबेटीको छोरालाई, अनि त्यसपछि आधा चाहिँ हाम्रो ललित र आइरिसलाई दिएको थिएँ। उनीहरूले पनि खाएको थिए। अनि पछि डढेको चाहिँ मैले आफूले राखेको थिएँ होइन, नराम्रो दिनु भएन नि त, नराम्रो चाहिँ आफूले खानु पऱ्यो, त्यही भएर। Okay, just part of joke. अनि एकदमै रमाइलो भएको थियो, हेर्नुहोस् video. Wow, bye, see you soon in next video, bye.